जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलप्पा, लसकुसा अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम सँगसँगै नेपालका बौद्ध मार्गीहरूले बनाइएका र बौद्ध मार्गीहरूको आस्थाको केन्द्र बनिएको गुम्बाहरूको विषयमा विभिन्न प्रश्नहरू सञ्चार माध्यममा उठेका छन् र विभिन्न व्यक्तिहरूले उठाइरहेको अवस्था छ। साँच्चै गुम्बाभित्र छिर्न नहुने कारण के हो? गुम्बा भन्दाखेरि नै गुम्बासँग चाहिँ तिब्बत जोड्नुपर्ने कुरा र गुम्बाभित्र विभिन्न हतियार हुन सक्ने भन्ने आशंका गरिरहेको यो समयमा हामी साँच्चै गुम्बा के हो, गुम्बाभित्र के हुन्छ, यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले दावा ग्यालजेन लामा चुम्बालाई हामीले आमन्त्रण गरेका छौँ, जो चुम कल्याण समाज गोर्खाका सह अध्यक्ष अर्थात् उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग कुराकानीतर्फ लागौँ। दावाजी नमस्कार, जोजोलप्पा।
नमस्ते टासी देले, जुन इन्डिजिनस पिपल टेलिभिजनमा हजुरले यो मेरो आफ्नो नितान्त विचार तथा मेरो समुदायको एक दुई शब्द बोल्ने अपर्च्युनिटी मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हजुर, अहिले चर्चाको विषय छ विभिन्न सञ्चार माध्यम, सामाजिक सञ्जालमा मानिसहरू गुम्बा छिर्न पाउँदैनन् भन्ने ढङ्गको प्रश्न उठाउँदै विभिन्न शङ्का उपशङ्काहरू गर्न थालेका छन् र विभिन्न प्रश्नहरू उठाउन थालेका छन्। यो गुम्बामा मानिसहरू साँच्चै छिर्नै नपाउने हो के हो वास्तवमा?
यसमा चाहिँ मैले एउटा गुम्बापट्टि एउटा के छ भने मानिसहरूले एउटा यसलाई एउटा राम्रोसँग बुझेको छैन। जस्तै गुम्बा भनेको मायादेवीको मन्दिर भन्नेमा जो पाए त्यही जान पाउँछ, छिर्न पाउँछ, आफ्नो आस्था अनुसार घुम्न पाउँछ। तर कुनै कुनै गुम्बाहरूमा के छ भने त्यहाँ एउटा पाठशाला हो, त्यहाँ पिएचडीसम्मको पढाइ हुन्छ, उहाँहरूको हिनयाना महायाना सबै चिजको पढाइ हुन्छ। त्यसमा कुनैमा ध्यान बसिराखेको हुन्छ, त्यसमा चाहिँ हामीले कुनै अवस्थामा चाहिँ त्यो फरक विषय हो। जस्तै तपाईँको स्वयम्भूमा जानुहोस्, बौद्धमा जानुहोस्, वरिपरि गुम्बा त तपाईँले खोलेको जतिखेर छिरे पनि हुन्छ। तर कुनै पनि जुन ध्यान साधना केन्द्रहरू गरेको हुन्छ, त्यसमा पनि युनिभर्सिटीहरू हुन्छ, त्यसमा स्कुलहरू भएको हुन्छ, त्यसमा जो पाए त्यही बिना काममा छिर्न पाउँदैन। त्यसमा एउटा दुईवटा कारण जस्तो लाग्छ मलाई सर। एउटा चाहिँ के हो भने कुनै कुनै गुम्बाहरूमा पहिले खुल्ला पनि गरेको थियो, तर सबैले म भन्दिनँ, तर हाम्रो आस्थामाथि हाम्रो विश्वासमाथि उहाँहरूले अनैतिक कामहरू गरे। के गरे भने विभिन्न अब टिकटकको भयो, सामाजिक संरचनाहरूको जुन दुरुपयोग गरेर जोडी युगल जोडी हुने अव्यवहारिक जुन अव्यञ्जित कामहरू गरेका छन्, त्यो पनि एउटा। अरू दिनभरि भिडियो गर्ने रातभरि चोरी भएका पनि छन्। त्यस कारणले यो कुरा चाहिँ अब गुम्बामा छिर्नै नहुने, यो गुम्बा र गुम्बा पाठशाला र यो स्कुल र हाम्रो युनिभर्सिटी स्कुल र तपाईँको यो तपाईँको दुईटा जुन छ आस्थाको केन्द्र दुईटा छ, त्यसमा चाहिँ छिर्न नमिल्ने भनेर नछिराएको हुनसक्छ। र यो चाहिँ जस्तै हामी अब पशुपतिमा पनि जान्छौँ, त्यहाँ हामी म एउटा विदेशी पर्यटकको गाइड भएकोले पशुपतिमा पनि त लेखेको छ त हिन्दू मात्र एलाउड भनेर छिरेको छ नि त्यहाँ। उहाँहरूप्रति मेरो सम्मान छ, किनभने उहाँहरूले मान्ने अधिकार छ, जान पाउँछ। कुनै पनि गुम्बामा प्रत्येकमा उनीहरूको पाठपूजा भइराखेको हुन्छ, बिहान 4 बजीदेखि बेलुका 8-9 बजीसम्म पाठपूजा प्रक्रिया भइराखेको हुन्छ। जो पा त्यही मान्छे छिराएर उनीहरूको ध्यान गर्ने ठाउँमा त तपाईँको एउटा के हुन्छ, अशान्ति हुन्छ नि त, होइन? कुनै ठाउँमा छ, कुनै ठाउँमा छैन। तर भन्नुपर्दा चाहिँ के छ भने त्यो पाठशालामा पढाइ भएको बेला त जो पा त्यही छिराएर त होइन होला, अब छिर्न पनि मिल्दैन होला, किनभने कुनै पनि चिजको नियम र नीति छ नि त, त्यही अनुसार हामीले चल्नुपर्छ जस्तो लाग्छ।
यो बिचमा चाहिँ तिब्बतसँग पनि जोडिएर यो गुम्बाहरू चाहिँ त्यो खुल्ला नहुनुको कारण चाहिँ तिब्बतबाट आउने तिब्बतिनहरू बस्ने भन्दाखेरि चाइना विरुद्ध गतिविधिको लागि पनि त्यो हुन सक्ने भन्ने ढङ्गको कुराहरू ल्याएका छन्। के हो त यो चाहिँ तिब्बतीहरू बस्न?
यो चाहिँ अलिकति जुन बौद्ध मर्गीहरूलाई जहिले पनि तिब्बतसँग जोडेर, चाइनासँग जोडेर, नेपालसँग जोडेर धेरै कुराहरू आएको छ।
कतिपय कुराहरूले यो प्रष्ट बुझ्नुपर्छ कि हामी धार्मिक आस्थाले तिब्बतसँग नजिक छौँ, त्यो नकार्न सक्दैनौँ होइन, धार्मिक हिसाबले। अनि अर्को चिज के छ भने हामीलाई फेरि हिमाली आदिवासी जनजाति बौद्ध मार्गीहरू बौद्ध धर्म मान्छौँ भन्दैमा तिब्बतपट्टि तिब्बतै हो भन्न त मिल्दैन होला। त्यसै गरी अहिले हिन्दू धर्म मान्ने दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूले पनि तपाईँको इन्डियाका जुन रामदेव जस्ता होइन, शङ्कराचार्य जस्ता साधु सन्तहरूलाई मान्नुहुन्छ, उहाँहरूको आस्था पनि त इन्डियाको चाहिँ उहाँलाई पनि अब इन्डियन हो भनेर लालछना लगाइदिने त त्यो त होइन होला। अर्को चिज क्रिस्चियनहरू पनि त धर्मावलम्बीहरू छ नि त, उहाँहरूले जिसस क्राइस्टलाई मान्नुहुन्छ, उहाँहरू फेरि कहाँबाट आउनु, युरोपबाट, उहाँ युरोपियन हो भन्न त मिल्दैन होला। अर्को चिज मुस्लिम दाजुभाइहरूले पनि आफ्नो एउटा मोहम्मद तपाईँको अल्लाहले मान्नुहुन्छ नि त, उहाँहरू अब तपाईँको यो अरबतिर उहाँहरू पनि सबै अरबी भन्न त मिल्दैन। राष्ट्र छुट्टै कुरा हो, हामी नेपाली हो, हिजो पनि नेपाली थियो, आज पनि नेपाली हो, भोलि पनि नेपाली हो। तर धार्मिक हिसाबमा कहीँ न कतै हामी एउटा आस्थाको केन्द्र जोडेको छ। त्यस कारणले यो टिबेटिन हात हतियार राखेको छ टिबेटिन भने यो इन्डिजिनियस टेलिभिजन मार्फत म भन्न चाहन्छु कि यदि तपाईँहरूसँग प्रमाण छ भने जाउँ न त, अहिले लाइभ जाउँ न त, गुम्बा कुन गुम्बा तपाईँहरू छान्नुहोस्, त्यो गुम्बामा हतियार कहाँनिर छ, के छ, कसरी छ, तपाईँहरू नै खुलासा रहेछ नि त, तपाईँहरूलाई पो थाहा रहेछ त। हामीमाथि देशद्रोही लाउने शान्तिप्रेमी बुद्ध मार्गीहरूलाई त त्यतिकै आरोप लगाउन पाइयो त। यहाँ नेपालको तपाईँको नेपाल प्रहरी छ होइन, सिआइबी छ, तपाईँको आर्मी छ, उहाँलाई थाहा नहुने सबैले भने होइन, जो जसले योलाई चाहिँ जुन तपाईँको टिबेटिनहरू त्यहाँ छ, बन्दुक हतियार छ भन्ने छ नि, उहाँहरू चाहिँ देशद्रोही हो। उहाँलाई कसरी थाहा भयो त? सुरक्षा निकायलाई अरूलाई थाहा छ, उहाँहरूलाई थाहा रहेछ नि त, उहाँहरू पो देशद्रोही हो त। उहाँहरूले प्रमाणित गर्नु पर्यो नि, जे मनलाई त्यही भन्न पाइन्छ। मेरो विचारसँग सहमत नहोला, तर मेरो आस्थामाथि त प्रश्न गर्न पाइएन नि त हजुर। म बुद्ध मार्गी हो, हिजो पनि थियो, आज पनि छ। अरू धर्मावलम्बीहरू मेरो सम्मान छ। म एउटा स्कुलिङ टाइममा पनि गोर्खा जिल्लामा पढेको, एउटा हिन्दू परिवारमा बसेको, उहाँहरूको आस्थामा मैले कहिले पनि साथी दाजुभाइ र एउटा आत्मीयता, उहाँहरू हाम्रो लोसारमा आउनुहुन्छ, उहाँ हामी दसैँमा जान्छौँ, टिका लाउँछौँ, त्यो भनेको आत्मीय सम्बन्ध छ। सर्टेन व्यक्ति सर्टेन उद्देश्यको लागि हाम्रो बुद्ध धर्म र सङ्घलाई प्रयोग गरेर आफ्नो स्वार्थ परिपूर्ति हुन्छ भन्ने सोच्नुभयो भने तपाईँलाई खबरदार, कलम समाउने हातले बन्दुक नमाउला भन्न सकिन्न। हेर्नुहोस्, हामी बुद्ध शान्तिप्रेमी हो, गुरुहरू बोल्नुहुन्न, उहाँहरू शान्तिप्रेमी हो नि, अनुनय हो नि त। खाएको विष लाग्छ, नखाएको विषै लाग्दैन, त्यतिकै आरोप लाउनु पाइन्छ। र म सम्बन्धित सुरक्षाकर्मी र यो मिडिया मार्फत पनि जान्न चाहन्छु, हामीमाथि अनेक आरोप प्रत्यारोप लगाइराख्नु भएको छ, त्यसमा तपाईँहरूले के छानबिन गर्नुभएको छ? त्यो व्यक्तिहरू बोलेकोमा चाहिँ के सत्य नै त्यतिकै राख्ने हो? छानबिन गर्नुहोस् न। यदि राखेको खण्डमा, देखेको खण्डमा नेपालको सरकारको कानुन अनुसार सजाय भोग्न तयार छौँ। त्यतिकै यो वाहियात स्वार्थको लागि भन्न पाइयो त? त्यो पनि हाम्रो आस्थामाथि। मलाई पूर्ण विश्वास छ मेरो धर्मप्रति, मेरो गुरुप्रति नमाम छ, म ग्यारेन्टीको साथ भन्न सक्छु कुनै पनि हात हतियार कुनै पनि छैन हो भने आज यो इन्डिजिनियस टेलिभिजन मार्फत जाउँ न त, कुन गुम्बामा रहेछ उहाँले बोलाउनुहोस्, जो जसले भन्नुभएको छ बोलाउनु, जाउँ नि त, हेरौँ, सत्य तथ्य त प्रष्ट हुन्छ नि त। रहेछ भनेको नेपाल सरकारले तोकेको अनुसार सुहाउँला बुझाउँला नि त। नभए त्यत्तिकै हाम्रो आस्थामाथि जहिले पनि तपाईँको यो अनेक एउटा लान्छना, अनेक एउटा विवादको कुरा राखेर हाम्रो सामाजिक सद्भाव, हामी मिलेर बसेको फुलबारीलाई यो धार्मिक द्वन्द्व गराउन खोजेकै हो त।
यो जुन ढङ्गको आरोप आयो, जुन ढङ्गको गुम्बासँग जोडिएका कुराहरू सामाजिक सञ्जाल सञ्चार माध्यममा आयो, यसले चाहिँ गुम्बा चलाउने गुरुहरू र चाहिँ गुम्बामा बस्ने लगायतको लागि चाहिँ कस्तो प्रभाव परेको छ? उनीहरूको ठुलै चोट परेको छ अहिले।
धेरै चोट परेको छ नि। नेपाल सरकार अनुसार, कम्पनी रजिस्टर्ड अनुसार, नेपालको कानुन अनुसार दर्ता गरेको छ त सबै गुम्बा। टिबेटन गुम्बा भनेको चाहिँ कुन चाहिँ गुम्बालाई तपाईँ टिबेटन गुम्बा भन्नुहुन्छ? नेपाल सरकारले कम्पनी रजिस्टर कार्यालयले नेपालको विधि र विधान अनुसार त्यो दर्ता गरेको छ त, प्रत्येक अडिट गरेको छ त। नभए तपाईँको इभन वडा कार्यालय समेत दर्ता गरेको छ त ठाउँ, होइन? यतिचोटि हरेकचोटि सहु बहु सहन नसके पनि सहु, कति सुहाउने त? हामी बुद्ध मार्गी अशान्तिको मार्गदर्शन पैदा गर्दैमा, बुद्धको हामी एउटा शान्तिप्रेमी हुँदैमा जहिले पनि हामीलाई अवहेलना, जहिले पनि हामीले जवाब दिनुपर्ने हो। कहिलेसम्म? हिजो राजतन्त्रमा हामीले जवाब दिनुपर्ने थिएन कि, गणतन्त्रमा दिएन कि, प्रजातन्त्रमा दिएन कि, अहिले आएर छारातन्त्रमा दिएन कि, अब अहिले त जेन्टोक्रेसी भन्छ युवाहरूले चलाएको, अहिलेसम्म पनि त्यही लालछना हो हामीलाई। के हाम्रो बुद्ध भूमिमा बुद्ध मार्गीहरूले गर्ने व्यवहार यही हो राज्यले? तपाईँहरू बुद्धको सानसानो कुराहरूमा पनि सानो चाहिँ केही विवाद भयो भने चाहिँ ठुल्ठुलो इस्यु बनाउँछ होइन त? बुद्धलाई कहिले सम्मान गर्नुभएको छ? बुद्धको सिद्धान्त प्रतिपादन गरेको छ, कहिले अनुवाद गर्नुभएको छ? अरूको कुरा नगर्नुहोस्, आफैले आफैलाई प्रश्न गर्नुहोस्, आफै परिवर्तन हुन खोज्नुहोस् न। विश्वले मानेको गुरु बुद्ध धर्मसँग आज नेपालीमा आएर हामी एउटा हिमाली भेगको मान्छेलाई टिबेटसँग जोडेर अनेक लालछनाहरू लाउँछ। हो, टिबेटसँग हामी रोजीरोटीको सम्बन्ध छ, यो त छैन भनेकै छैन, परापूर्वकालदेखि सम्बन्ध भएको, त्यो भौगोलिक हिसाबले नै हो नि। इन्डियासँग पनि तपाईँको रोजीरोटीको सम्बन्ध छ त, त्यो कसैले नकार्न सकिन्छ? त्यस कारणले यो विभिन्न किसिमको कसैको फाइदाको लागि, कसैको यो व्यक्तिगत प्रयोजनको लागि, राजनीतिको लागि जहिले पनि मेरो समुदायमाथि जुन आस्था विश्वासमाथि जुन उहाँहरूको धारणा पोखेको छ, उहाँहरूको विचार जुन हामीलाई हमला भएको छ, यो कदापि सहनीय छैन। गुरुहरू बिचरा शान्ति मार्गी भूमि हो, उहाँहरूले बोल्नुहुन्न, त्यही नबोलेको हेपेको हो त। अहिलेको 21औं शताब्दीमा हामी बुद्ध मार्गी, तपाईँको कार्यक्रम मार्फत म भन्न चाहन्छु, म कुनै पनि राजनीतिक पार्टीमा अहिलेसम्म आबद्ध छैन र सदस्य लिएको पनि छैन। तर मैले चुनावमा भोट दिन्छु, राम्रो मान्छेलाई दिन्छु, हाम्रालाई होइन राम्रालाई दिन्छु म भोट। तर आजको सवालमा मेरो आस्थामाथि प्रश्न, मेरो नागरिकतामाथि प्रश्न, के हामी नेपाली होइन र? हिमालको कुरो जहिले पनि गरिन्छ, हिमालीको कुरो कहिल्यै सुनेन त। त्यो के हाम्रो अधिकार छैन? नेपालको संविधानले दिएको छैन र अधिकार? बराबर अधिकार दिएको छ त। जहिले पनि नाना किसिमको लालछना लाउने, आरोप लाउने ती गुरुहरू, महान गुरुहरूले हाम्रो नेपालको पर्यटनमा कति टेवा पुगेको छ, भएको पैसा नभएको पैसा डोनेसन गरेर कति बालबच्चाहरू पढाइराखेको छ, कति स्कुलहरू बनाइराखेको छ। म आफै पनि स्वयं भूकम्पमा 2015मा गुरुहरूले गोर्खा जिल्लाको ठाउँ ठाउँमा, मनाङ जिल्लामा बाढी पहिरोको गुरुहरूले कति गरेको काम, करुणामय काम गरेको छ, त्यसले चाहिँ कहिले पनि राज्यले नचिन्ने। आज त्यस्तै जोडेर बन्दुक राखेको छ अरे, के राखेको छ अरे, यस्तो नाते आरोप लाउने।
भन्दाखेरि यदि अवैध रूपमा त्यस्ता केही पायो भने, केही भयो भने त्यो चिजमा चाहिँ कारवाहीमा भोग्नको लागि गुम्बाहरू सबै तयार छ। यो चाहिँ वैधानिक रूपमै चाहिँ गुम्बाहरू चलाइरहेको छ भन्ने कुरा तपाईँको भनाइ।
नेपालमा जे जति गुम्बाहरू चलाएको छ त्यो मेरो आस्थाको केन्द्र हो, म जिम्मेवारी लिन सक्छु। किनभने त्यो नेपाल सरकारको कानुन, नीति नियम र विधान अनुसार नै चलेको छ। र अहिलेसम्म यो आरोप त अहिले मात्र होइन, पहिलेदेखि आरोप लगाएको हो नि त। प्रमाणित गर्न सक्नु भएन त, बोलेर मात्र हुन्छ? प्रमाणित गर्नुहोस् न त, प्रमाणित गर्नुहोस्। जो जसले गरेको छ, जो जो छ भने तपाईँहरू देखाउनुहोस्, कारवाही गर्नुहोस्। कसले रोकेको छ र? न्याय मरेको देश त होइन होला, कानुन त नलाग्ने होइन होला, सबैलाई लाग्छ नि त। बिना प्रमाण, बिना तथ्य, बिना आधार त्यत्तिकै मान्छेको विश्वास आस्थामा चाहिँ आरोप चाहिँ लाउन पाइन्न है हजुर। यो चाहिँ पाइन्न, पाइँदैन, एक पाइँदैन त दुई पाइँदैन, तिन पाइँदैन। एउटा बुद्ध मर्कीको हिसाबले मेरो आस्था विश्वासमाथि म यति भन्न सक्छु कि यो 99% बकवास हो, यो छैन। कहाँ छ त? देखाउनुहोस् न, देखाउनुहोस् न, तपाईँले कसले रोकेको छ देखाउनुहोस् न, होइन? तर मेरो आस्थामाथि चाहिँ प्रश्न उठाउने काम चाहिँ नगर्नु होला। तपाईँको व्यक्तिगत स्वार्थको लागि, सर्टेन व्यक्तिहरूको एउटा राजनीतिक चालखेलको लागि अनेक आरोप लगाएर चाहिँ काम नगर्नु होला। म बिन्ती अनुरोध गर्छु र म तपाईँले विनम्र अनुरोध गर्छु तपाईँको टेलिभिजनको मार्फतबाट, हामी बुद्ध मार्गीलाई धेरै चोट परेको छ। गुरुहरूले बोल्नुहुन्न भन्नुभएको छैन, विभिन्न बौद्ध महासङ्घ, विभिन्न सङ्घ संस्थाहरूले विज्ञप्तिहरू निकाल्नु भएको छ, तर यो अझै पुगेको छैन। यो सोच, यस्तो सङ्कुचित सोच, यस्तो भावना कहिलेसम्म हो? हरेकचोटि मैले चाहिँ बुद्ध मार्गी भएको रे, हिमाली भएको रे, मेरो परिचय देखाउनै पर्ने हो जहिले?
भन्दाखेरि तपाईँको चाहिँ भनाइअनुसार चाहिँ हिमाली आदिवासीहरूलाई चाहिँ विभिन्न समयमा विभेदमा पारिएको, उनीहरूलाई चाहिँ दबाउनु खोजेको, उनीहरूलाई चाहिँ हेप्न खोजेको एउटा उदाहरण यो भन्न खोज्नुभएको
हो। तपाईँ भन्नुहोस् न, शिक्षाको कुरा गर्नुहोस् न, नेपालको शिक्षा कुरा गुम्बाले दिएको रहेछ नि त। गरिब त्यो निमुखा केही नभएको असहाय, हेर्नुहोस् रियालिटी जानुहोस् न त्यो ठाउँमा, नेपाल सरकारको स्कुल राम्रोसँग चलाएर पढाएको छ, त्यो गुम्बाहरूले पढाइराखेको छ। अब त्यो पढ्दैमा फेरि तपाईँले भन्नु होला यो हिमाल पहाडीको हो, यो देशकै होइन त भन्न पाउँदैन। अरू छिमेकीमाथि औँला उठाउनेलाई आफू सही ठाउँमा हुनु पर्यो नि। के हामी यो नेपालको नागरिकता मात्र लिने हो? के हाम्रो चाहिँ तपाईँको गुम्बाले पढाएको, उहाँले गुरुले शिक्षा दीक्षा दिनुभएको छ, रात दिन दुःख गरेर उहाँहरू विदेशीसँग पैसा डोनेसन लिएर हामीले पढाउनु भएको शिक्षा, रोजगार, अनाथ बिरामी भएको लाखौँलाई तपाईँको दिएको छ। तिनीहरूलाई चाहिँ मिथ्या आरोप लाउँदा ती गुरुहरूलाई चाहिँ माफ गर्नु होला, त्यो चाहिँ अत्यन्त नराम्रो आरोप लागेको छ। त्यो चाहिँ हुन त अब खाएको विष लाग्छ, नखाएको विषै लाग्दैन नि त, होइन? हुँदै गर्छ। बुद्धलाई यो देशले कहिल्यै चिनेन, बुद्ध मार्गीलाई यो देशले कहिल्यै चिनेन, संसारले चिन्यो त। शान्ति मार्ग होइन, ठुल्ठुला देशहरू मैले भ्रमण गरेको छु, बुद्धको देश, गोर्खालीको देश, सगरमाथाको देश। अनि हाम्रो घरभित्र चाहिँ जहिले पनि हामीले क्लियरिफिकेसन दिनै पर्ने। हिमालतिर भए टिबेटकोतिर रे होइन, तराईतिर भए इन्डियातिरको रे, अनि होइन तपाईँहरूको दलाल रे, हतियार त्यहाँ लुकाएको छ, यहाँ लुकाएको छ। उहाँलाई थाहा रहेछ नि त, नेपालको जुन सुरक्षा विभागलाई थाहा नभए उहाँलाई थाहा रहेछ नि त, उहाँ दलाल हो। उहाँहरू जो जो आरोप लगाइराख्नु भएको छ, यो बारे बोलिराख्नु भएको छ नि, तिनीहरू चाहिँ यो स्वार्थ समूहमा भत्काएर हुन्छ कि के गरेर हुन्छ, रोए कराई गरेर हुन्छ कि झगडा गर्न मात्र खोजेको छ। तर हामी बुद्ध मार्गीहरू त्यति मूर्ख चाहिँ छैनौँ है। जित सत्यकै हुन्छ, हेर्नुहोस्, जित सत्यकै हुन्छ, आज नहोला तर भोलि त हुन्छ नि। ती प्रमाणित गर, नेपाल कानुन चाहिँ सजाय भोग्नु नै पर्छ होइन। तर मेरो आस्थामाथि यसरी लालछना चाहिँ लाउन पाइन्न र हामी प्रतिकार गर्न तयार छौँ।
हजुर
र मैले अघि नै भने, यो बुद्ध मार्गीले भन्न सुहाउँदैन, कलम समाउने हातले बन्दुक समाउन नपरोस् होइन, मर्न हुन्न मार्नु हुन्न भन्ने मान्छेले मार्न र मर्न नपरोस्। यदि मेरो आस्थामाथि कसैले सवाल गर्छ भने यो नितान्त गम्भीर विषय हो। त्यसकारण म अरूलाई सबैलाई सम्मान गर्छु, सबैले भने होइन, मैले भने नि मेरो त साथीभाइहरू हिन्दू धर्मको हुनु, मुस्लिमको हुनु, सबै हामी यति सद्भाव मिलेर बसेको छ। के मती बिग्रेको त्यो मान्छेहरूको, कस्तो किसिमको लेभलले त्यो कमेन्ट गरेको होइन। त्यस कारणले अब त्यही हो मेरो कुरा मेन।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद।
हजुर
फेरि फेरि भेटौँला। नमस्कार।
हजुर नमस्ते। तपाईँले पनि यो इन्डिजिनस टेलिभिजन मार्फत मेरो दुई चार शब्द म भुइँ मान्छेले होइन बोल्ने मौका पायो र जुन मेरो विचारहरू यो यहाँ मार्फत राख्न दिनलाई अवसर दिनुभयो, त्यसको लागि हजुर र हजुरको टेलिभिजन श्रोताहरूलाई धेरै धेरै धन्यवाद। Thank you.
हवस्, नमस्कार।